नमस्कार साथीहरू, आज पनि तपाईँलाई एउटा नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। पहिला स्क्रिनसटलाई हेर्नुहोस्, यो मेरो भ्युवर्सको च्यानल छ होइन, यो भ्युवर्सको मेरो उहाँले मलाई कमेन्ट गर्नुभएको थियो, मैले कमेन्ट हेरेँ र तिनको च्यानललाई पनि चेक गरेँ। र यस्तै च्यानलहरू अहिले धेरैजना मानिसहरू बनाइरहेका छन्, कसैको चाहिँ नि अरू आफ्नो कन्टेन्ट नहालेर अरूको रियुज कन्टेन्ट हालिरहेका छन्। जस्तै कि यो यसमा स्क्रिनसटमा हेर्दै सक्नुहुन्छ, जस्तै टिकटकबाट भिडियो उठाएर हालिरहेका छन्, आफ्नो ओरिजिनल कन्टेन्ट हालिरहेका छैनन्। त्यसैले म आज भन्न गइरहेको छु कि के हामीले यस्तो कन्टेन्ट बनाएमा के प्रब्लम आउन सक्छ या फिर प्रब्लम नआउन सक्छ, या फिर यस्तो च्यानल बनाएमा युट्युबले कस्तो मोनेटाइजेसनमा पनि दिक्कत गर्छ, या फिर हाम्रो कुनै पनि फ्युचरमा हामीले च्यानल बनायो भने चाहिँ हाम्रो च्यानल पनि डिलिट गरिदिन सक्छ। हो, आजको यस भिडियोमा तपाईँले त्यही सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिम समय हेरिदिनु होला, किनकि यस्तै मानिसहरू यसले अरूको कन्टेन्टलाई हालेर अहिले भ्युज ल्याइरहेका छन्। त्यसैले म भन्दछु यसले गर्दाखेरि के प्रब्लम हुन्छ त्यो पनि भन्न गइरहेको छु। म ग्यारेन्टी त लिँदिनँ यस च्यानलमा प्रब्लम हुन्छ भनेर नै, म यस प्रब्लम यसले गरेमा के के पोलिसिस युट्युबको पोलिसिसहरू लाउँछ त्यो भन्न गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिम समय हेरिदिनु होला र साथै को हेर्दै हुनुहुन्छ यस भिडियोमा त कमेन्टमा भनिदिनु होला कि तपाईँहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, एउटा मिठो कमेन्ट गरिदिनु होला र भिडियोले गर्छु स्टार्ट। जस्तै कि होइन, अब हामीले कुरा गर्छौँ कि जस्तै यसमा ध्यान दिएर हेर्नुहोस् यो स्क्रिनसटमा, जस्तै कि यहाँ तिनको च्यानलमा टिकटकबाट भिडियो उठाएर हालिरहेको छ, जस्तै आफ्नो कन्टेन्ट हालिरहेको छ, यसलाई भनिन्छ रियुज कन्टेन्ट। रियुज कन्टेन्ट भनेको यो हो कि रियुज कन्टेन्ट भनेको छु, त्यसैले कम्युनिटी गाइडलाइन्स अनि स्ट्राइकहरू पनि भन्न गइरहेको छ। त पहिला हामी रियुज कन्टेन्टतिर जान्छौँ। रियुज कन्टेन्ट भनेको जस्तै अरूको क्लिपलाई युज गर्ने, आफ्नो कन्टेन्ट युज नगर्ने, मतलब आफ्नो फेस नदेख्ने, अरूको हुबहु कपी गरेर नयाँ भ्यालु नदिने कन्टेन्टलाई म धेरैचोटि भनिरहेको छु कि अरूको कन्टेन्टलाई सिधै डाउनलोड गरेर सिधै त्यहाँ टिकटकमा हाल्न पाइन्न। अब त्यसमा प्रब्लम त केही छैन होइन, त्यसमा चाहिँ के प्रब्लम छ भन्दाखेरि तपाईँले आफ्नो फेस र आफ्नो भोइस दिनु पऱ्यो कि आफ्नो भोइस दिएपछि त्यसमा अलिकति युट्युबको एल्गोरिथमले सम्झ्छ कि तपाईँले यस भिडियो तपाईँको हो भनेर। जस्तै कि अब एउटा अर्को प्रब्लम पनि छ, जस्तै कि त्यो टिकटक भिडियोको तलपट्टि लोगो हुन्छ नि, मतलब कि त्यो लोगो त्यो नाम लेखेको हुन्छ नि टिकटक एकाउन्टको लोगो हो, त्यस लोगोको त्यसको नदेख्नु पऱ्यो कि यदि तपाईँले एडिटिङमा क्रप गरेर राम्रोसँग गर्नु पऱ्यो, नत्र भने तपाईँको त्यति बेलामा त्यो स्ट्राइक पनि पर्न सक्छ। जस्तै कि अहिले युट्युबमा चाहिँ नि के प्रब्लम आइरहेको छ भने चाहिँ जब तपाईँको एक च्यानल डिलिट भयो भने चाहिँ हजारौँ जति पनि बनाउनु छ फ्युचरमा ती पनि च्यानल डिलिट गरिदिन्छ। किनकि अहिले 2026मा होइन एआई पोलिसिस आइरहेको छ। किनकि एआई पोलिसिस भनेको चाहिँ के हो भन्दाखेरि पनि अहिले एआईको साथसाथ युट्युबले इन्टिग्रेट गरिरहेको छ, मतलब युट्युब एआईको साथ इन्टिग्रेट भइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँले केही गल्ती गरिदिनु भयो भने चाहिँ तपाईँले मेल पठाउँछ, मेलको अनुसार नै तपाईँले सम्झाउँछ। र अब अर्को आउँछ चाहिँ कम्युनिटी गाइडलाइन्स। कम्युनिटी गाइडलाइन्स भनेको के हो त, जस्तो कि अब तपाईँले कुनै पनि अब मानिसको भिडियोलाई लिनुभयो, अब त्यसको तपाईँले बिना पर्मिसनको तपाईँले लिनु मिल्दैन कि तपाईँले यदि लिनु नै भयो भने चाहिँ तपाईँले त्यसको क्रेडिट दिएर अलिकति पैसा दिएर त्यस पछाडि तपाईँले लिनु होला कि अर्को हुबहु कपी गरेर सिधै युट्युबमा हाल्न पाइँदैन कि अरू प्लेटफर्म जस्तो युट्युब होइन होइन। म यति सम्झाउन गइरहेको छु कि तपाईँले त्यस भिडियोमा यदि बनाउन चाहनुहुन्छ भने बनाउनुहोस्, तर त्यसमा कपी नलाग्न चाहियो कि रियुज कन्टेन्ट नआउन चाहियो। त्यसमा चाहिँ नि के हो भन्दाखेरि पनि त्यसको लोगो नदेखिन चाहियो, तलपट्टि टिकटकको कुनैको आइडीको लोगो हुन्छ नि हो त्यो नदेखिन चाहियो र त्यहाँ त्यसको त्यो पुरा भिडियोको ऊ हुनुपऱ्यो। र यदि तपाईँले आफ्नो ओरिजिनल दिनुहुन्छ भने त्यो भिडियोलाई यहाँ स्क्रिनमा चलाइदिनुहोस्, तपाईँले आफ्नो भोइस रेकर्ड गरेर पनि गर्न सक्नुहुन्छ, या फिर त्यस्तो गर्नुहोस्, या फिर तपाईँले एडिटिङ गर्नेको टाइममा तपाईँले त्यसलाई क्रप गरेर अनि राम्रोसँग भिडियोलाई एडिटिङ गरेर, एडिटिङ सिक्न आउनु भने मेरो च्यानलमा अलरेडी छ, तपाईँले एडिटिङ सिक्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा भिडियो हालिदिएको छु, त्यसलाई राम्रोसँग हेर्नुहोला। र अब अर्को कुरा आउँछ कि कम्युनिटी गाइडलाइन्स त हामीले भनिसक्यौँ, अब कपिराइट स्ट्राइक भन्ने। कपिराइट स्ट्राइक के हो भन्दाखेरि पनि जस्तै अब मानव तपाईँले अब कुनै पनि मानिसको च्यानललाई हेर्नुभयो र कुनै पनि तपाईँले मानिसको च्यानलको त्यो तल भिडियोलाई खोलेर तपाईँले तलपट्टि कमेन्टमा गर्नुभयो, कमेन्ट गर्नुभयो, त्यहाँ एकै कमेन्ट बार बार गर्नुभयो, या फिर मेरो च्यानललाई रिक्वेस्ट गर्नुहोस्, या फिर मेरो नाइस भाइ नाइस भाइ नाइस भाइ कपिराइट स्ट्राइक भनिन्छ हो। त्यसले गर्दाखेरि पनि च्यानललाई अलिकता स्ट्राइक पर्ने सम्भावना धेरै बढ्ने हुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यस च्यानलमा प्रब्लम केही छैन, तपाईँले यस च्यानलमा को काम गर्दैछ त्यो तपाईँले कमेन्टमा भनिदिनु होला। अझै पनि केही डाउट छ भने कमेन्ट गरिदिनु होला, किनकि मलाई पहिला पनि थाहा छ। यदि तपाईँले विश्वास गर्नुभएको हुनाले कि मेरो च्यानल पनि पहिला मैले यस्तै बनाएको थिएँ, म जब होइन 8-9 वर्षको थिएँ त्यही बेला पनि मैले यस्तै च्यानल खोलेको थिएँ। त्यही च्यानल मैले खोल्दाखेरि म यहाँ स्क्रिनसट लगाइदिन्छु, त्यस च्यानलमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। मैले टिकटकको भिडियो नै अपलोड गर्थेँ। अहिले मेरो मोबाइलबाट त्यो चाहिँ नि डिलिट भइसकेको छ। त्यो एकाउन्ट किन डिलिट भइरहेको छ भन्दाखेरि 12 जुन 2026 होइन, 12 जुन 2023मा मेरो एउटा मेल आएको थियो होइन, त्यसमा चाहिँ तपाईँले अर्को कन्टेन्ट युज गर्नुभएको छ र डिमोनेटाइज गरिदिएको भनिँदैछ। हो, त्यसले गर्दाखेरि तपाईँको च्यानलमा मोनेटाइजेसनमा पनि दिक्कत आउन सक्छ। देख्न सक्नुहुन्छ, मेरो स्क्रिनसट लगाइदिन्छु, त्यस्तै च्यानल थियो, तपाईँले युट्युबमा गएर सर्च गर्नु होला लक्ष्मण तिरुवा ब्लग। र मेरो त्यहाँ ब्लगवाला च्यानल आउँछ, त्यहाँ मैले सर्ट्स भिडियोहरू हाल्थेँ र कोही मेरो दोस्तवालासँग कमेडीवाला भिडियो हाल्थेँ भने कोही त्यो टिकटकबाट भिडियो उठाएर पनि हालेको छु, तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ, म तपाईँलाई स्क्रिनसट लगाइदिन्छु। त्यसैले होइन मैले त्यही के गरेको थिएँ भन्दाखेरि मैले अरूको भिडियोलाई युज गरेको थिएँ, त्यसैले गर्दाखेरि मेरो च्यानललाई डिलिट गरिदिएको छ। अब मतलब आउँछ कि अब तपाईँले डाउट के आउन सक्छ कि जस्तो कि अब हामीले युज गर्ने कि नगर्ने भन्ने हो। युज होइन गर्नुहोस्, म नगर भन्दिनँ कि तपाईँले युज गर्नुहोस्, टिकटकको भिडियोलाई युज गर्नुहोस्, तर एडिटिङ गर्नुहोस्, आफ्नो भोइस दिनुहोस् के, आफ्नो भोइस रेकर्ड गर्नुहोस्, त्यसको भोल्युम कम गरिदिनुहोस् आवाजलाई र आफ्नो भोइस रेकर्ड गर्नुहोस्, अरूको क्लिपलाई युज नगर्नुहोस्, क्लिपलाई युज गरे पनि त्यसको भोइस जिरो राखिदिनुहोस्, आफूले बोल्नुहोस् अनि त्यसलाई पछाडि ब्याकग्राउन्डमा चलाइदिनुहोस्। हो त्यस्तो गरेमा भन्दाखेरि कपिराइट लाग्दैन के। त्यसैले म भन्न चाहन्छु तपाईँले हेर्नु र यस च्यानलको मान्छेको तपाईँले कमेन्टमा गरिदिनु होला, यदि पनि कोही डाउट छ भने भन्नु होला, म त्यसमाथि पनि एउटा प्रपर भिडियो बनाइदिन्छु तपाईँलाई सम्झाउनुको लागि युट्युबमा के पोलिसी छ भन्दाखेरि पनि।